84को चुनाव 82मै मात्रै हो त भन्ने कुरा धेरैको थियो। अब त्यो मात्रै होइन, भ्रष्टाचारका धेरै फाइलहरू खोल्नुपर्ने छ, धेरैलाई कारवाही गर्नुपर्ने छ। अनि हामीले चुनाव पनि के छ, भ्रष्टाचार सबभन्दा प्रमुख मुद्दा हो नि त अहिले जेनजीको सबैको, किनकि हामीले अब केही महिनामा हामीले प्रजातन्त्र लिएर आएको 2007 सालपछि लगभग 75 वर्ष हुँदैछ केही महिनामा है। त्यसको लागि चाहिँ हामीले एक हिसाबले पुराना राजनीतिक दलहरूलाई पनि धन्यवादको पात्र पनि हुनुहुन्छ। तर 75 वर्षमा हामीले कुनै पनि सरकार फुल टर्म बनाउन सकेका छैनौँ, कुनै पनि सरकारले फुल्ली काम गर्न सकेको छैन। विदेशको लागि भोटिङ दिनु पर्यो होइन। अब यहाँ काठमाडौँभित्र पनि डडेलधुराका अथवा भोजपुरका होइन, अब ताप्लेजुङतिरका सबै जनताहरू हुनुहुन्छ। अब यहाँदेखि त्यहाँ जानु पर्यो भने 10-12 हजार 15 हजार खर्च हुन्छ होइन। उहाँहरू कसरी जाने? त्यो जाने सबभन्दा भ्रष्टाचार त त्यहीँबाट सुरु हुन्छ, गाडीको गाडी यहीँबाट सुरु हुन्छ नि त। भोलि तपाईँहरू पनि हुनुहुन्छ, तपाईँहरूले भोट दिनु पर्ला होइन। त्यो हिसाबले गर्दै गर्दाखेरि हिजो भर्खर पनि तपाईँले हेर्नुभयो होला, बङ्गलादेशले विदेशमा भएकोहरूलाई भोट दिने व्यवस्था हामीले गर्छौँ, एपको थ्रुबाट गर्छौँ भनेर भनेको छ। त्यो सिलसिलामा हाम्रो साथीहरूले मैले एउटा रिपोर्ट नै बनाएर एउटा I voting, अर्को इभिएम भोटिङ कसरी गर्न सकिन्छ, कुन कुन देशले कसरी गरिरहेछन्, इस्टोनिया लगायतका देशहरूले राम्ररी गरिरहेछन्, फिलिपिन्समा भइरहेछ होइन, बङ्गलादेशले सुरु गरिसक्यो, अब नेपालले पनि सुरु गर्नुपर्छ भनेर हामीले भन्दै गर्दाखेरि राजनीतिक पार्टीहरूलाई पनि अनुरोध के गर्यौँ भन्दै गर्दाखेरि तपाईँहरू अब टेक्नोलोजीसँग, जेनजीले त टेक्नोलोजी एड्याप्ट गरेर यो आन्दोलन भएको हो नि त, भनेपछि अब चुनाव पनि टेक्नोलोजी फ्रेन्डली हुनुपर्छ, त्यही पुरानै ब्यालेट सिस्टमबाट चाहिँ नगरौँ, पेपर ब्यालेटबाट नगरौँ भन्ने कुरा थियो।
आज सरकार, राजनीतिक दल र जेनजीका प्रतिनिधि बीच भएको छलफल बैठक असाध्यै उपलब्धिपूर्ण रह्यो र असाध्यै महत्त्वपूर्ण रह्यो, सौहार्दपूर्ण रह्यो। आज वार्तामा रहनुभएका सबै राजनीतिक दलहरूले, मैले यहाँहरूलाई फेरि दोहोऱ्याएर निवेदन गरेँ, सबै राजनीतिक दलहरूले चुनावमा जान्न भन्नु भएन, चुनावमा जान्न भन्नु भएन। अहिले पनि लुटिएका हतियारहरू धमाधम फिर्ता भइरहेका छन्, आइरहेका छन्, भागेका कैदीहरू पनि फिर्ता भइरहेको अवस्था छ र यो चुनावको अवधिभरि सरकारको लक्ष्य के छ भने त्यो सबै फिर्ता गराउने अवस्था छ।
84को चुनाव तपाईहरुले 82मा गर्दै हुनुहुन्छ। जेनजी आन्दोलनको उपलब्धि चाहिँ यही हो, मर्ने मरेर गए, दुई चारजना तपाईहरु जस्तो नेता भए, यति हो।
नेता हुनुभयो।
होइन, 84को चुनाव 82मा भएको कुरा यो होइन, यसलाई संस्थागत गर्दै लानुपर्छ।
संस्थागत भनेको अलि
संस्थागत
के हो त?
के हो त संस्थागत भने तपाईँले?
के परिवर्तन आयो देशमा?
परिवर्तन, देशमा परिवर्तन के आयो भन्ने कुरा होइन। 80 वर्षदेखि यिनीहरूले यो देशलाई लुटिरहेका थिए, जडागारेर बसिरहेका थिए। यो देशमा एउटा नागरिक बाँच्न पाइरहेको अवस्थामा एउटा जुम्लाको नागरिकले एउटा नागरिक नागरिकता बनाउनका लागि 40 वर्ष कुर्नुपर्ने, बाजुराको एउटा नागरिक नागरिकता बनाउनका लागि 40 वर्ष कुर्नुपर्ने यो स्थितिको अन्त्य गर्नका लागि यो भित्र भएको, यो जनताभित्र भएको वितृष्णा पोखिसकेपछि जेनजी आन्दोलन भयो नि त। यो जेनजी आन्दोलन भइसकेपछि यसलाई कसरी संस्थागत गर्दै लाने भन्ने कुरामा आज के अरे यसलाई कसरी अझै संस्थागत गर्दै लाने भन्ने कुरा प्रमुख कुरा हो। त्यसो भए उनीहरूले 82 83को आन्दोलन 82मा सार्यो भन्ने यो भाष्य निर्माण गर्नु गलत हो।
फागुन 21मा चुनावको मिति तोकिएको छ। साथमा सुशासनको सन्दर्भमा, त्यस्तै गरेर भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा र यो जुन जेनजी आन्दोलनको क्रममा जुन जनधनको क्षति भएको छ त्यसको सन्दर्भमा पनि अलिकति गहन रूपमा छलफल भएको छ।
हजुरहरू सबैलाई थाहा नै छ अब हामी कसरी चाहिँ अगाडि बढ्ने भन्ने हो। त्यसमा हामीले दललाई बाइपास गरेर जान सकिँदैन। त्यही भएर आज पहिलोपटक प्रधानमन्त्रीज्यूले आह्वान गरेर जेनजी स्वतन्त्र अभियन्ताहरू अनि त्यसपछि सरकार अनि दलहरू प्रतिनिधिमा एउटा पहिलो चरणको बल्ल पहिलोपटक सरकारले एउटा वार्ता बनाएको छ। एउटा वार्ता को रूपमा चाहिँ छलफल पनि धेरै नै भयो होइन, 2-4 घन्टा जति भयो। कसरी जाने के जाने सबैका आफ्ना भ्यूहरू धारणाहरू छन्। अनि त्यो सिलसिलामा चाहिँ अब चुनाव त गर्नै पर्यो, चुनावको विकल्प छैन होइन। अनि चुनाव चाहिँ कसरी गर्ने होइन, त्यो विषयमा चाहिँ छलफल भयो। सबैले आफ्नो धारणाहरू राख्नुभयो। पोलिटिकल पार्टीहरू सबै प्रमुख राजनीतिक दलको प्रतिनिधित्व गरेर आउनु भएको थियो अनि जेनजीको पनि प्रतिनिधित्व गरेर युवाहरू हुनुहुन्थ्यो। सबैले आफ्नो कुराहरू राख्नुभयो। यो वार्ताको चरण अगाडि पनि जाँदै गर्ला होइन। अनि त्यो सिलसिलामा चाहिँ अब चुनाव त हुने धेरैको कुरा चाहिँ 84को चुनाव 82मै मात्रै हो त भन्ने कुरा धेरैको थियो। अब त्यो मात्रै होइन, भ्रष्टाचारका धेरै फाइलहरू खोल्नुपर्ने छ, धेरैलाई कारवाही गर्नुपर्ने छ। अनि हामीले चुनाव पनि के छ, भ्रष्टाचार सबभन्दा प्रमुख मुद्दा हो नि त अहिले जेनजीको सबैको, किनकि हामीले अब केही महिनामा हामीले प्रजातन्त्र लिएर आएको 2007 सालपछि लगभग 75 वर्ष हुँदैछ केही महिनामा है। त्यसको लागि चाहिँ हामीले एक हिसाबले पुराना राजनीतिक दलहरूलाई पनि धन्यवादको पात्र पनि हुनुहुन्छ। तर 75 वर्षमा हामीले कुनै पनि सरकार फुल टर्म बनाउन सकेका छैनौँ, कुनै पनि सरकारले फुल्ली काम गर्न सकेको छैन। अनि त्यो सिलसिलामा यसको जिम्मेवारी पनि कसैले त लिनु पर्यो नि त।
होइन? त्यही नै हाम्रो इन्डियामा पनि सरकार बनेको भए फुल टर्म सरकार बनिरहेछन्, डेलिभर गरिरहेछन्, भुटानमा बनिरहेछ, बङ्गलादेशमा बनिरहेछ, चाइनामा बनिरहेछ, नेपालमा किन बन्दैन 75 वर्षदेखि? यही सिलसिलामा अबको 25 वर्ष बाँकी छ हामीसित। अब प्रजातन्त्र आएको 100 वर्षमा नि हामीले डेलिभर गर्न सक्ने कि नसक्ने? त्यही भएर कुराकानी चलाउनु पऱ्यो।
कुराकानी चलाउनै पनि
त्यही भएर सम्पूर्ण राजनीतिक दलहरूलाई हामीले अनुरोध के गर्यौँ भन्दै गर्दाखेरि अब निर्वाचन त गर्ने हो, तर सुधारिएको निर्वाचन गर्नुपर्छ होइन। तपाईँले म त डडेलधुरामै चुनाव लडेर सबै भोग्दै भोग्दै आएको हो नि त। म त अब यसमा चाहिँ के हुन्छ भन्दै गर्दाखेरि चाहिँ अब हामीले विदेशको लागि भोटिङ दिनु पर्यो होइन।
सुधारिएको चुनाव भनेको के?
अब यहाँ काठमाडौँभित्र पनि डडेलधुराका अथवा भोजपुरका होइन, अब ताप्लेजुङतिरका सबै जनताहरू हुनुहुन्छ। अब यहाँदेखि त्यहाँ जानु पर्यो भने 10-12 हजार 15 हजार खर्च हुन्छ होइन। उहाँहरू कसरी जाने? त्यो जाने सबभन्दा भ्रष्टाचार त त्यहीँबाट सुरु हुन्छ, गाडीको गाडी यहीँबाट सुरु हुन्छ नि त। भोलि तपाईँहरू पनि हुनुहुन्छ, तपाईँले भोट दिनु पर्ला होइन। त्यो हिसाबले गर्दै गर्दाखेरि हिजो भर्खर पनि तपाईँले हेर्नुभयो होला, बङ्गलादेशले विदेशमा भएकोहरूलाई भोट दिने व्यवस्था हामीले गर्छौँ, एपको थ्रुबाट गर्छौँ भनेर भनेको छ। त्यो सिलसिलामा हाम्रो साथीहरूले मैले एउटा रिपोर्ट नै बनाएर एउटा I voting, अर्को इभिएम भोटिङ कसरी गर्न सकिन्छ, कुन कुन देशले कसरी गरिरहेछन्, इस्टोनिया लगायतका देशहरूले राम्ररी गरिरहेछन्, फिलिपिन्समा भइरहेछ होइन, बङ्गलादेशले सुरु गरिसक्यो, अब नेपालले पनि सुरु गर्नुपर्छ भनेर हामीले भन्दै गर्दाखेरि राजनीतिक पार्टीहरूलाई पनि अनुरोध के गर्यौँ भन्दै गर्दाखेरि तपाईँहरू अब टेक्नोलोजीसँग, जेनजीले त टेक्नोलोजी एड्याप्ट गरेर यो आन्दोलन भएको हो नि त, भनेपछि अब चुनाव पनि टेक्नोलोजी फ्रेन्डली हुनुपर्छ, त्यही पुरानै ब्यालेट सिस्टमबाट चाहिँ नगरौँ, पेपर ब्यालेटबाट नगरौँ भन्ने कुरा थियो।
यसो गरौँ न, यसलाई छुट्याउँ पनि भनेको अन्तिममा चाहिँ तपाईँहरूको दलहरूसँगको कुरा र तपाईँहरूको कुरा र सरकारको कुरा कहीँ गएर मिल्यो कि मिलेन?
हजुर हजुर हो, यसमा छलफलको चरणहरू जाँदै गर्छ, सबै चाहिँ चुनावमा जानुपर्छ भन्ने छ। अब नामै नलिगौँ, केही दलहरू चाहिँ चुनाव हुनु हुँदैन भन्नुहुन्छ, केही दलको पनि केही मानिसहरू चाहिँ अब त्यो तपाईँले आफै पत्ता लगाउनुहोस् को हो त्यो भनेर, सायद 90% चाहिँ चुनावमा जानुपर्छ भन्ने हुनुहुन्छ। त्यो हिसाबमा चुनाव फेयर फ्री हुनुपर्छ र टेक्नोलोजी फ्रेन्डली हुनुपर्छ भन्ने कुरा चाहिँ मुख्य मुद्दा हो। त्यस विषयमा चाहिँ छलफल भयो।
हस् हस्, धन्यवाद।
संविधान सुधारको कुरो चाहिँ के भयो?
हामीसँग जगदीश
संविधान सुधारको कुरा।
अब आज जेनजीसँग सहमति पनि हुन बाँकी छ राष्ट्रपतिसँग, त्यही भएर त्यो सहमतिको लागि पनि हामीले त्यो आज अब केही दिनमा राष्ट्रपतिसँग सम्झौता नै हुनु पर्यो।
खरेल आउनु भएको छ।
त्यसमा चाहिँ हामीले विभिन्न कुराहरू त्यहाँ पनि राखेका छौँ, संविधान सुधार लगायतका धेरै मागहरू चाहिँ है।
हस्, धन्यवाद।
धेरै धन्यवाद।
हामीसँग
आज सरकार, राजनीतिक दल र जेनजीका प्रतिनिधि बीच भएको छलफल बैठक असाध्यै उपलब्धिपूर्ण रह्यो र असाध्यै महत्त्वपूर्ण रह्यो, सौहार्दपूर्ण रह्यो र हामीले जे सोचेका थियौँ, खास गरेर राजनीतिक दल र जेनजी प्रतिनिधिहरू बीचमा संवादहीनताको अवस्था थियो। औपचारिक रूपमा चाहिँ उहाँहरूबीच संवाद हुन सकेको थिएन। यद्यपि व्यक्तिगत रूपमा पार्टीको तवरमा उहाँहरूले आफ्नो हिसाबले संवाद त गर्नुभएको थियो होला, तर औपचारिक रूपमा आम्ने सामने भएर जेनजीका प्रतिनिधि र राजनीतिक दलहरू बीचमा जुन वार्ता हुन सकेको थिएन, संवाद हुन सकेको थिएन, त्यो अवस्थाको आज अन्त्य भएको छ र सरकार, राजनीतिक दल र जेनजी प्रतिनिधिहरूको बीचमा खास गरेर चुनावको सन्दर्भलाई लिएर जुन फागुन 21 मा चुनावको मिति तोकिएको छ, साथमा सुशासनको सन्दर्भमा, त्यस्तै गरेर भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा र यो जुन जेनजी आन्दोलनको क्रममा जुन जनधनको क्षति भएको छ त्यसको सन्दर्भमा पनि अलिकति गहन रूपमा छलफल भएको छ। त्यसबाहेक जेनजी प्रतिनिधिहरूलाई कसरी उहाँहरूलाई चाहिँ नि अब राज्यले र जेनजीहरूले उठाएका आवाजहरूलाई, उहाँहरूले दिएको म्यान्डेटलाई र उहाँहरूका मुद्दाहरूलाई जुन रूपमा चाहिँ आन्दोलनको रूपमा उठाउनु भएको छ, त्यसलाई राष्ट्रले, राज्यले कसरी प्राथमिकता दिने, कसरी मान्यता दिने र कसरी कार्यान्वयन अगाडि बढाउने भन्ने सन्दर्भमा गहन रूपमा छलफल भयो र यो छलफल चाहिँ एकदमै पहिलो भए पनि हामीले उपलब्धिपूर्ण र एकदमै सौहार्दपूर्ण भएको महसुस गरेका छौँ र उपस्थित राजनीतिक दलका प्राय सबै प्रतिनिधिहरू र जेनजीका प्राय सबै प्रतिनिधिहरूले एकदमै सकारात्मक रूपमा लिएको र यसलाई चाहिँ नि अबको मुलुकको बाटो अझ सहज हुने र अझै सामान्यकरणतर्फ जाने भन्ने चाहिँ नि सरकारले महसुस गरेको छ।
मन्त्रीज्यू, जस्तै कि अहिले सुन्दै गर्दाखेरि हामीले के पनि सुन्यौँ भने कङ्ग्रेसले निर्वाचनको समय थोरै भयो भन्ने तरिकाको प्रश्न उठायो भन्ने कुरा बुझ्यो। एमाले तत्काल निर्वाचनमा जान नसक्ने, संसद पुनर्स्थापनै हुनुपर्छ भन्ने कुरा राख्यो। अहिले स्टेक होल्डरमा सबभन्दा ठुला दलले यो कुरा राखिसकेपछि र हामीले चुनाव पनि घोषणा गरिसकेको अवस्थामा अब सरकारले चुनाव कसरी गराउन सक्ला, यो प्रश्न घेराभित्र परेन?
होइन, तपाईँले जे सुन्नुभयो त्योभन्दा अलिकति फरक छ। त्यो फरक के छ भनेदेखि आज वार्तामा रहनुभएका सबै राजनीतिक दलहरूले, मैले यहाँहरूलाई फेरि दोहोऱ्याएर निवेदन गरेँ, सबै राजनीतिक दलहरूले चुनावमा जान्न भन्नु भएन।
चुनावमा जान्न भन्नु भएन। अब नेपाली कङ्ग्रेसको जुन कुरा गर्नुभयो, नेपाली कङ्ग्रेसको महामन्त्री त्यस्तै गरेर अर्को चाहिँ नि जो नेता हुनुहुन्थ्यो उहाँहरू दुवैजनाले खास गरेर चुनावको सन्दर्भमा सरकार जसरी जान्छ कम्तीमा यी यी कुराहरू सरकारले पनि सोचोस्।
प्रवक्ता
यी यी भनेको सुरक्षाको वातावरण बनाउने, स्रोत साधन, जनशक्तिका कुराहरू अलिकति अब फागुन 21 मा चुनाव गर्दाखेरि अलिकति मौसमको कारणले केही अलिकति चुनौतीहरू पनि आउँछन् कि भन्ने कुराहरू उहाँहरूले गर्नुभयो। तर उहाँहरूले नेपाली कङ्ग्रेसको तर्फबाट स्पष्ट धारणा के आएको छ भनेदेखि सरकारले चुनाव गरोस् र चुनाव गर्नको लागि जे जस्तो सहयोग गर्नुपर्छ नेपाली कङ्ग्रेस पार्टी तयार छ भनेर नेपाली कङ्ग्रेसको तर्फबाट आएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रको तर्फबाट पनि आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पनि आएको छ र अन्य पार्टीहरूको तर्फबाट पनि आएको छ।
एमाले
नेकपा एमालेको सन्दर्भमा नेकपा एमाले स्पष्ट रूपमा भनेको छ, आज आएको प्रतिनिधिहरू जो हुनुहुन्छ उहाँहरूले स्पष्ट रूपमा भन्नुभएको छ कि चुनाव हामी लोकतान्त्रिक पार्टी भएकोले चुनावमा जाँदैनौँ भन्ने कुरा हाम्रो पटक्कै छैन, चुनावमा जाँदैनौँ भन्ने छैन, चुनाव हुनुपर्छ, चुनाव गर्नुपर्छ र चुनावमा भाग लिनुपर्छ, जनमत लिनको लागि हामीलाई कुनै पनि हिचकिचाहट छैन भन्ने कुरा स्पष्ट रूपमा नेकपा एमाले भनेको छ। मात्र उहाँहरूले के गर्नुभएको छ भने सुरक्षाको वातावरण बनोस्, चुनावको वातावरण बनोस्, त्यो बनाउन सरकार सक्छ कि सक्दैन भनेर उहाँहरूले जे जे प्रश्न गर्नुभयो भने उहाँहरूको चाहना हामीले के बुझेका छौँ भने चुनाव गराउन सक्छ कि सक्दैन र त्यो वातावरण बनाउन सक्छ कि सक्दैन र सहज रूपमा निष्पक्ष चुनाव हुन्छ कि हुँदैन भनेर एउटा पार्टीले उसको चासो राख्नु र त्यस्तो होस् भन्नु न, त्यो कुरालाई त हामीले पोजिटिभ मान्नुपर्छ। यो हिसाबले हेर्दाखेरि कुनै पनि राजनीतिक दलले पनि चुनावमा भाग लिन्न भन्नुभएको छैन र अधिकांश राजनीतिक दलले सरकार चुनावमा अगाडि बढोस्, हाम्रो सहयोग, साथ, समर्थन र सहभागिता रहन्छ भन्ने कुरा भन्नुभएको छ। त्योभन्दा थप कुरा एउटा के छ भनेदेखि जेनजीको प्रतिनिधिहरूले पनि बडो उहाँहरूले चाहिँ ऊर्जाशील तवरबाट आफ्ना कुराहरू राख्नु भएको छ, आफ्ना मुद्दाहरू राख्नु भएको छ। खास गरेर सुशासनको सन्दर्भमा पनि उहाँहरूले कुराहरू राख्नु भएको छ, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा कुराहरू राख्नु भएको छ। जेनजीहरूको तर्फबाट योभन्दा अगाडि जे जति गल्ती कमजोरीहरू भए त्यसलाई राजनीतिक दलहरूले पनि रियलाइज गर्नु पर्यो र जेनजीहरूले पनि राजनीतिक दललाई निषेध गरेको होइन, तर विगतमा भएका कैयौँ गतिविधिका कारण त्यो रियलाइजेसन राजनीतिक दलमा पनि आउनु पर्यो र जेनजीहरू पनि चुनावको पक्षमा छौँ। तर चुनावको पक्षको साथमा हामीले उठाएका यी यी मुद्दाहरू, खास गरेर भ्रष्टाचार नियन्त्रणको मुद्दाहरू, सुशासनको मुद्दाहरू, यो मुद्दाहरू चाहिँ कसरी सुनवाई हुन सक्छ र अरू शासकीय प्रणालीदेखि लिएर निर्वाचन प्रणालीसम्मका पनि कुराहरू उठेका छन्, यसलाई कसरी वार्ताबाट हामी सबै मिलेर समाधान गरिन्छ भन्ने जेनजीका प्रतिनिधिहरूको पनि चासो रहेको छ। त्यस हिसाबले आजको र सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले जुन इनिसिएसन लिनुभयो, जुन आह्वान गर्नुभयो, पहिलो पटक हामी यो 1-1.5 महिनाको अवधिमा पहिलो पटक सम्माननीय प्रधानमन्त्रीज्यूको आह्वानमा, सरकारको आह्वानमा राजनीतिक दल र जेनजीका प्रतिनिधिहरू आम्ने सामने भएर खुलस्त कुरा गरेर मुलुकको अबको बाटो यसरी तय गरौँ न भनेर 4 घन्टासम्म भएको छलफल, यसलाई चाहिँ हामीले मैले अघि नै निवेदन गरेँ, सौहार्दपूर्ण र उपलब्धिपूर्ण मानेका छौँ। अब चुनावको माहौल बनिसक्यो र अब सम्पूर्ण जनतालाई यहाँहरू मार्फत पनि हामी के भन्न चाहन्छौँ भने अब त्यतातिर पनि ध्यान केन्द्रित गर्नको लागि हामी आग्रह गर्छौँ।
यो लुटिएका हतियारको विषयमा, लुटिएका हतियारहरू जो बाहिर छन् त्यसले चाहिँ अलिकति बढी चिन्ता र चासो बढाएको छ, त्यसको विषयमा सरकारले कसरी आश्वस्त पार्छ?
अहिलेलाई
त्यसैमा मन्त्रीज्यू मेरो प्रश्न, थप प्रश्न, जसरी अहिले प्रतिनिधिहरू आउनुभएको छ त्यो हिसाबमा हेर्दा एमाले महेश बर्तौला र क्षितिज थेबेला पठाएको छ होइन, जस्तै त्यो लेभल चाहिँ वरिष्ठ वा अध्यक्षसँग संवाद गर्न वा सबै दलका अध्यक्षसँग वा वरिष्ठ नेताहरूसँग संवाद गर्न सरकारले किन नसकेको वा किन नचाहेको, यसरी उहाँहरूसँग संवाद नगरी चुनाव गर्न सकिन्छ, सकिएला?
यसमा यो हतियारको विषयमा चाहिँ अहिले पनि लुटिएका हतियारहरू धमाधम फिर्ता भइरहेका छन्, आइरहेका छन्, भागेका कैदीहरू पनि फिर्ता भइरहेको अवस्था छ र यो चुनावको अवधिभरि सरकारको लक्ष्य के छ भने त्यो सबै फिर्ता गराउने अवस्था छ। यहाँहरूलाई म के स्मरण गराउन चाहन्छु भने माओवादी सशस्त्र युद्धमा समेत जब हामीले 64 सालमा चुनाव गऱ्यौँ त्यो अवस्थामा पनि 64 सालपछि पनि धेरै हतियारहरू बाहिर थिए, धेरै एम्बुसहरू बाहिर थिए, धेरै गाडिएको अवस्थामा पनि थिए।
खोलाले बगायो
त्यस्तो अवस्थामा पनि चुनाव भयो। 54 पनि चुनाव भयो, 56 सालमा पनि चुनाव भयो भनेपछि अहिलेको अवस्था सुरक्षा हतियार लुटिएका हतियारको कारण अथवा के भन्छ कैदीहरू भागेको कारण उनीहरू आउन सक्दैनन् कि भन्ने त्यो अवस्था छैन र हतियारहरू फिर्ता हुँदैन भन्ने कि छैन।
तर त्रास त छ नि।
त्यो त्रासभन्दा पनि चासो छ, चिन्ता छ, त्यो स्वाभाविक हो। तर सरकारले हाम्रो गृहमन्त्रीज्यूले स्पष्ट भन्नुभएको छ ती सबै कुराहरू फिर्ता हुन्छन्, फिर्ता सरकारले गराउँछ भन्ने कुरा छ। अर्को तपाईँले भनेको कुराहरूमा चाहिँ हामीले खास गरेर राजनीतिक दललाई जेनजीसँगको वार्ता छ आउनुहोस् भनेका छौँ र जेनजीलाई पनि राजनीतिक दलसँग वार्ता छ आउनुहोस् भन्दाखेरि सम्भवतः यसो हुनसक्छ, जेनजी पनि अब नवयुवा हुनुहुन्छ र राजनीतिक दलहरूबाट पनि अलिकति युवा नेताहरू नै पठाएको हामी अनुमान गर्न सक्छौँ, किनभने आजको बैठकमा अलिकति बढी राजनीतिक दलहरूको तर्फबाट पनि युवा नेता हुनुहुन्थ्यो।
युवा नेता
यसलाई सकारात्मक रूपमा पनि लियौँ, यो आग्रह गर्न चाहन्छु।
होइन, अगाडिको
गृहमन्त्री फेर्ने चर्चा छ नि, के हो?
अरू बाँकी यहाँहरूसँग पछि फेरि जोडिउँला।
एउटा
यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
एउटा
शुभरात्रि, धेरै धन्यवाद, नमस्कार।
मात्रै एउटा मात्रै यही बैठक।
एउटै छ रे, एउटै।
हामी केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले तपाईहरू राजनीतिक दलहरू र जेनजी पुस्ताका साथीहरूको बिचको अलिकति कुराकानी पनि हुनु पर्यो, त्यो नभए चुनावको वातावरण नबन्ने भयो, तपाईँहरू बसिदिनुहोस्, उहाँहरूको कुरा पनि सुनिदिनुहोस्, उहाँहरूको स्पिड भावनालाई पनि सम्मान हुने गरी कुराकानी गरिदिउँ भन्ने राख्नु भएको थियो। त्यही सिलसिलामा आज उहाँले बोलाउनु भयो। हामी 8-9वटा पार्टीका साथीहरूलाई उहाँले बोलाउनु भएको रहेछ, हामी उपस्थित भयौँ। त्यसै गरी जेनजी पुस्ताका साथीहरू पनि 11-12 जना उपस्थित हुनुहुन्थ्यो। उहाँहरूले यो आन्दोलनको सन्दर्भमा पुराना राजनीतिक दलहरूले बोल्दै आएका कुराहरूको सन्दर्भमा सुधार हुन नसकेको कुराहरूमा, भ्रष्टाचार नियन्त्रण हुन नसकेको, बेथिति नियन्त्रण हुन नसकेको, सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने काम गरिएको आदिको कुरामा हामीले आन्दोलन गरेका हौँ। हाम्रो संविधानको विरुद्धमा छैन र यो संसदमा रहेका राजनीतिक दलहरू निर्वाचनमा आउनुहोस्, तपाईँहरू आउनुपर्छ। राजनीतिक दलहरूले भाग नलिएको चुनाव हुन सक्दैन, त्यसो हुनाले तपाईँहरू आइदिनुहोस्। संसद पुनर्स्थापना भनेर अब नबसिदिनुहोस्, तपाईँहरू संसद पुनर्स्थापनातिर नलागिदिनुहोस्, तपाईँहरू आइदिनुहोस् र यही ढङ्गले अगाडि बढौँ भन्ने खालको उहाँहरूको पनि प्रस्ताव हो। हामीले आफ्ना कुराहरू भन्यौँ, सबै राजनीतिक दलले आफ्ना कुराहरू भने। यही आफ्ना कुराहरूमध्ये एमाले संसद पुनर्स्थापना गरेर जेनजीको पनि माग सम्बोधन गरेर जान पाए राम्रो हुन्थ्यो भन्ने खालका कुराहरू रहे। निर्वाचन गराउनलाई अझै पनि वातावरण बनिसकेका छैन कि भन्ने खालको कुराहरू उठे। मूलत यिनै कुरा हो है।
हस्, तपाईँलाई धन्यवाद।
हस् ल, धन्यवाद।
नाम चाहिँ खेमराज साउद, म चाहिँ सुदूरपश्चिम प्रदेश संयोजकको रूपमा छु जेनजीको, र म यो जेनजी आन्दोलनको डे वानदेखि सिडिओबाट आधिकारिक रूपमा लिने व्यक्ति पनि हो। र आज हाम्रो जुन जेनजी सरकार र राजनीतिक दलबीच भएको त्रिपक्षीय बैठकमा हामीले विशेष गरी त हामीले चुनाव सम्पन्न कसरी गर्ने समयमै फागुन जुन हाम्रो समय के अरे चुनाव तोकिएकै मितिमा चाहिँ हामीले चुनाव कसरी सम्पन्न गर्ने भन्ने विषयमा भयो र त्यो विषयमा सबै पार्टीको धारणा चाहिँ एउटै छ र केही हाम्रो एमाले पार्टीको अलिकति फरक धारणा आएको थियो।
कस्तो थियो?
उहाँको चाहिँ यो संसद पुनर्स्थापना हुनुपर्छ भन्ने टाइपको धारणा थियो र त्यसलाई पनि हामीले यो हुनुहुन्न र यो भयो भने यो जेनजी आन्दोलनको उपलब्धि हामीले जेनजी आन्दोलनलाई एउटा संस्थागत रूप गर्दै अगाडि लानुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ भन्ने कुरामा अरू पार्टीहरूको पूर्ण रूपमा सपोर्ट छ र उहाँको केही त्यो कुरा चाहिँ आएको थियो।
जस्तो 84को चुनाव तपाईँहरूले 82मा गर्दै हुनुहुन्छ, जेनजी आन्दोलनको उपलब्धि चाहिँ यही हो, मर्ने मरेर गए, दुई चारजना तपाईँहरू जस्तो नेता भए, यति
सरकारको के थियो?
नेता हुनुभयो।
हो?
होइन, 84को चुनाव 82मा भएको कुरा यो होइन, यसलाई संस्थागत गर्दै लानुपर्छ।
संस्थागत भनेको अलि
संस्थागत
के हो त?
के हो त संस्थागत भने तपाईँले?
के परिवर्तन आयो देशमा?
परिवर्तन, देशमा परिवर्तन के आयो भन्ने कुरा होइन। 80 वर्षदेखि यिनीहरूले यो देशलाई लुटिरहेका थिए, जडागारेर बसिरहेका थिए। यो देशमा एउटा नागरिक बाँच्न पाइरहेको अवस्थामा एउटा जुम्लाको नागरिकले एउटा नागरिक नागरिकता बनाउनका लागि 40 वर्ष कुर्नुपर्ने, बाजुराको एउटा नागरिक नागरिकता बनाउनका लागि 40 वर्ष कुर्नुपर्ने यो स्थितिको अन्त्य गर्नका लागि यो भित्र भएको यो जनताभित्र भएको वितृष्णा पोखिसकेपछि जेनजी आन्दोलन भयो नि त। यो जेनजी आन्दोलन भइसकेपछि यसलाई कसरी संस्थागत गर्दै लाने भन्ने कुरामा आज के अरे यसलाई कसरी अझै संस्थागत गर्दै लाने भन्ने कुरा प्रमुख कुरा हो। त्यसो भए उनीहरूले 82-83को आन्दोलन 82मा सार्यो भन्ने यो भाष्य निर्माण गर्नु गलत हो। किनभने यो देशमा पटक पटक एक व्यक्ति 7 पटक 8 पटक प्रधानमन्त्री भन्ने कुरा जोक हो। त्यसो भए उनीहरूले यसलाई भाष्य क्रिएट नगरिदिनु होला कृपया।
तपाईँहरूले एकछिन होइन, त्यो भन्दा नि के भयो भन्ने कुरा,
होइन, भयो चाहिँ के? उपलब्धि
उपलब्धि भयो,
हामी के भयो भन्ने सबै छौँ हामी।
उपलब्धि के भयो भन्ने होइन। आज हामी विशेषतः आज हामी वार्तामा गएका थियौँ, त्रिपक्षीय दल वार्ता थियो र हामीले समयमै चुनाव हुनुपर्छ भनेका छौँ र समयमै चुनाव हुन्छ।
तपाईँहरूले के कुरा राख्नुभयो?
त्यो समयमै चुनाव हुनका निमित्त विभिन्न राजनीतिक दलहरू र सरकार र जेनजीहरू एकदमै पोजिटिभ छन् र समयमै चुनाव गर्ने प्रतिबद्धता जनाउनुभयो सरकारले।
सरकारले चाहिँ के भन्यो?
सरकारलाई तपाईँहरूको सहयोग त रहन्छ होला नि, होइन?
रहन्छ।
सरकारको चाहिँ कतिपय कुराहरू के आइरहेको छ भने जेनजीका विभिन्न समूहहरू आउँछन्, हामीले बनाएको सरकार हो, हाम्रो भावनाहरू चल्नुपर्छ भनेर विभिन्न किसिमले दबाब दिन्छ, त काम गर्न अप्ठ्यारो भइरहेको छ भने दैनिक प्रशासनिक काम गर्न अप्ठ्यारो भयो, त्यो चाहिँ सहजीकरण गर्नुहुन्छ हुन्न? अब
यो लोकतन्त्र हो, लोकतन्त्रमा विभिन्न जेनजीका समूह हुनु स्वाभाविक हो, फरक विचार राख्नु पनि स्वाभाविक हो। तर हामीले जो यो आन्दोलनलाई साँच्चीकै यसलाई संस्थागत गर्न चाहन्छ, यो आन्दोलनलाई साँच्चीकै सही ट्र्याकमा लिन चाहन्छ, उसले चाहिँ यो सरकारलाई सहयोग गर्छ र यो सरकारलाई सहयोग गर्दै यो आन्दोलनलाई संस्थागत गर्दै अगाडि बढ्छ।
दल र तपाईँहरूको बिचको जुन दूरी हो, जुन आशंका हो, त्यो चाहिँ मेटियो यो एक बसाइले कि अब निरन्तर बस्ने हो, के छ?
मेटिएको छैन, अझै हामी बस्छौँ र यो चुनाव विशेषतः अहिलेको यो अवस्थामा देशमा चुनाव अहिलेको अवस्थामा चाहिँ चुनाव गरेर फेरि हामी निर्वाचित सरकार बनाउनका निमित्त हामी सबै एक।
हस्।